हाम्रो चाहिँ बाख्राहरूले अहिले बिहानको दाना खाइरहेको अवस्थामा छन्। हामीले चाहिँ फर्स्ट टाइममा चाहिँ बाख्राहरूलाई खाली पेटमा चाहिँ थोरै मात्रामा दाना खुवाउने गर्छौँ। दाना चाहिँ एकदमै थोरै खुवाउँछौँ, किनभने हाम्रो चाहिँ घाँसमा आधारित पशुपालन प्र्याक्टिस छ। घाँसमा आधारित पशुपालन गर्दाखेरि बाख्राहरू अलिकति दुब्लो पातलो चाहिँ देखिन्छ, तर दानामा लाग्ने खर्चहरू चाहिँ एकदमै कम हुन आउँछ। अनि हामीले यसरी पशुपालनमा चाहिँ अलिकति फाइदा लिने भनेको यस्तै उत्पादन लागतहरू खर्चहरू घटाएर मात्रै हो। अनि हामीले दानाहरूमा चाहिँ के के मिसाएर चाहिँ दाना बनाउँछौँ त, आउनुहोस् हाम्रो दाना बनाउने फर्मुला पनि हेरौँ है त।
नमस्ते, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। विशेष गरेर बाख्राहरूको लागि एकदमै कम लागतमा घरमै सन्तुलित आहार कसरी बनाउने भन्ने विषयमा एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर हरियो घाँसलाई पशुहरूको प्रमुख आहारको रूपमा लिन सकिन्छ। घाँसमा आधारित पशुपालन गर्ने हो भने हामीले अपेक्षित लाभ लिन सकिन्छ, किनभने हरियो घाँस चाहिँ हामीले उत्पादन गर्दाखेरि 2 देखि 3 रुपियाँ प्रति केजी उत्पादन गर्न सकिन्छ भने दानालाई चाहिँ हामीले लगभग लगभग 50-55 रुपियाँ चाहिँ प्रति केजी पर्न आउँछ। त्यसरी हामीले हरियो घाँसमा आधारित भएर पशुपालन गर्ने हो भने चाहिँ हामीले अलिकति उत्पादन लागत घट्ने हुन्छ र फाइदा लिन सक्ने हुन्छौँ। तर कहिलेकाहीँ चाहिँ हरियो घाँसबाट चाहिँ बाख्राहरूलाई उनीहरूको शरीरमा चाहिने पोषण तत्त्वको कमी हुन आउँछ। जति चाहिने त्यति पोषण तत्त्व चाहिँ हरियो घाँसबाट नपुग्न सक्छ र हामीले चाहिँ थोरै मात्रामा आहारा खुवाउने गरेको छौँ। हामीले चाहिँ विभिन्न खालका अन्नहरूको मिश्रण गरेर चाहिँ दाना बनाउने गर्छौँ, जसमा हामीले मकै युज गर्छौँ, धानको ढुटो, दालको चोकर, पिना, नुन अनि मिनरल मिक्स चाहिँ हामीले मिक्स गरेर मजाले यसलाई चाहिँ घोलेर चलाएर यसलाई चाहिँ मजाले घोलेर खानिदिने गर्छौँ।
हाम्रो पाठाहरू चाहिँ यहाँ बाहिर कम्पाउन्डमा खेलिरहेछन्। अलिकति राति पानी परेको अलिकति हिलो छ, तैपनि माउहरू चाहिँ भित्र छन्, पाठाहरू चाहिँ यहाँ नाचिरहेको अवस्थामा छन्। ल उफ्रिने नाच्ने होइन, यस्ता मलाई पछ्याइरहेछन् यतातिर।
हामीले यो दाना खाँदै करिब आधी घन्टापछि चाहिँ हामीले बाख्राहरूलाई चाहिँ घाँस खुवाउने गर्छौँ। अहिले चाहिँ हामीसँग यो जय घाँसको सुकेको नल छ भने बेलुकाको समयमा चाहिँ हामीले स्याउलाहरू खुवाउँछौँ, दिउँसो बाख्राहरूलाई चराइदिन्छौँ, प्लस घरमा बस्नेहरू खसी बोका पाठापाठीहरूलाई चाहिँ हामीले दिउँसोको समयमा चाहिँ जय घाँसको नल प्लस चाहिँ हामीले यसमा नेपियरहरू मिसाएर खानिदिरहेको हुन्छौँ। बाख्राहरूले मस्त खाने गर्छन्। यता साइडको बाख्राहरू हो, यता साइड चाहिँ हाम्रो यो खसी बोका हो, यिनीहरूले पनि मस्त चाहिँ खाइरहेछन् भने यताको पाठाहरूले पनि यो जय घाँसको नललाई चाहिँ रुचाएर खाइरहेछन्, यता पनि छन्। प्लस यो पाठाहरूलाई चाहिँ हामीले, सानो पाठाहरूलाई चाहिँ हामीले किम्बु घाँस भनौँ न, यो डाले घाँस किम्बु घाँसलाई चाहिँ खुवाइरहेछौँ। अहिले चाहिँ घाँसको अफ सिजनले हाम्रो बाख्राहरू अलिकति दुब्लो देखिरहेछन्। करिब एक महिना पछाडि चाहिँ म फेरि पनि अपडेट गराउँछु। त्यति बेलासम्म चाहिँ अहिले पानी पर्न थालेकोले घाँसहरू राम्रो भइरहेछ। हाम्रो बाख्राहरू पक्कै पनि पहिलेको अवस्थामा आउनेछन् एक महिनापछि चाहिँ।
मैले अघि भने झैँ यो चाहिँ हाम्रो घर बस्ने बोका खसी पाठाहरूको लागि चाहिँ सुपर नेपियर र चाहिँ हाम्रो यो जय घाँसको नललाई चाहिँ हामीले यसरी कटिङ गरेर खुवाइरहेको छौँ। अझ अलिकति घाँसको अभाव छ, त्यही भएकोले हामीले यस्तो सुकेको घाँस हरियो घाँसहरूलाई चाहिँ प्रयोगमा लिएर आएर खुवाइरहेछौँ भनौँ न बाख्राहरूलाई। यसरी मिसाएर खाइदिएपछि हाम्रो करिब 40-45वटा चाहिँ सानो ठुलो गर्दा घरमा बस्ने हुन्छ, तिनीहरू चाहिँ मस्त भएर यो घाँसहरू खाने गर्दछन् दिउँसोको समयमा।
हामीले चाहिँ यो सानो एउटा बोका दिवालीको लागि हाम्रो मनिषजीलाई पठाइरहेको थियौँ, उहाँलाई कस्तो लाग्यो उहाँसँग कुराकानी गरौँ है त। मनिषजी तपाईँलाई स्वागत छ है त।
ल धन्यवाद धन्यवाद। Hello hello.
तपाईँले चाहिँ बोका कस्तो लाग्यो त? सानो छ एकदमै है।
मलाई चाहिँ एकदमै ठिक लाग्यो होइन, किनकि अब हामीले चाहिँ कुल पूजाको लागि लान लागेको यो बोका चाहिँ होइन।
हजुर हजुर, यो करिब 5 महिना जति भयो,
यो कति महिनाको रे सुभाषजी? 5 महिना जति, 5 महिना, लगभग 5 महिना भएको थिएन, नभए पनि जम्ला मध्येको हेर्दाखेरि चाहिँ बोको सानो छ, तर बोको चाहिँ लगभग 15 किलोभन्दा माथि नै थियो होइन।
जम्ल्या मध्येको हो यो चाहिँ लाइभ वेट।
अनि लाइभ वेट चाहिँ 15 किलोभन्दा माथि नै थियो। अब यसको कटिङ हानिसकेपछि कति हुन्छ त्यो थाहा भएन होइन।
हजुर
अब भोलि हामी दिवालीमा काटेपछि, या भोलिभन्दा पनि पर्सिको दिन 24 गते काटेपछि कस्तो हुन्छ हेरौँ होइन।
हजुर,
अनि अब अरू त के भन्नु छ र होइन। अनि सुभाषजीको बाख्रा फार्म चाहिँ मलाई एकदमै मन पर्यो होइन।
ल यो भिडियो हेर्ने साथीलाई दिवाली इन्भाइट पनि हान्नु नि त।
ल ल यो भिडियो हेर्ने जतिलाई चाहिँ सबैजनाले चाहिँ अहिले त यो बोको फोकस गरौँ, बोकाको मासु खान जसरी नै आउनु होला। अनि हाम्रो कुलको लागि कुलबाट भिडियो हेर्ने जतिको उन्नत प्रगति होस्, उद्धार होस् होइन, हाम्रो कुलले सबैको रक्षा गरून् भन्ने चाहिँ मेरो एउटा मनबाट एउटा सानो धारणा छ है।
हामीसँग चाहिँ चरन क्षेत्र पर्याप्त भएको कारणले गर्दाखेरि हामीले दिउँसोको समयमा 2 देखि 3 घन्टा या 4 घन्टा चाहिँ समय अनुकूल हेरेर बाख्राहरूलाई चाहिँ चराउने गर्छौँ। आज चाहिँ बाख्रा चराउनको लागि हामीले यो फार्मभन्दा नजिकै रहेको एउटा हाम्रो सामुदायिक वन छ, त्यहाँ लिएर आएको छौँ। यो चाहिँ गत वर्षको बाढी पहिरोले पहिरो पनि गएको छ र एकदमै ठुलो चरन क्षेत्र छ। हामीले चाहिँ बाख्राहरूलाई मस्त यहाँनिर चराएर चाहिँ घर लाने गर्छौँ। अहिले पानी पर्न लागेकोले हामी आज चाहिँ अलिकति छिटै लान्छौँ बाख्राहरूलाई, बेलुका लगेर बरु स्याउलाहरू चाहिँ खुवाएर राख्छौँ।
देख्दा सानो भए पनि अस्टै थकायो यार यो भारीले, ठाडो उकालो आएको आउन पनि। हाम्रो यहाँ करिब तलबाट यहाँ माथि घरसम्म पुग्न चाहिँ आधी घन्टा लाग्छ क्या। लस्टै गर्मी भयो।
यो बाख्रा पालन गर्न थालेदेखि चाहिँ लास्टै के यो ज्यान पनि पुरै नै दुब्लाउँदै गयो क्या, सुके जस्तो छ है। अनि म चाहिँ यो बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ कस्तो थिएँ, यता साइडमा फोटो छ हेर्नु होला होइन। पहिले चाहिँ म यस्तो थिएँ क्या, अनि करिब 4 वर्षमा चाहिँ अहिले यस्तो ज्यान चाहिँ धराप भइसक्यो, गाह्रो छ मलाई। टक्क भारी लिएर आइसकेपछि लास्टै गलिन्छ, पसिना आउँछ। यहाँ बिसाएर यता अगाडिको भ्यू टक्क हेर्दै बसेपछि एकछिनमा चाहिँ मन शान्त हुन्छ है। तपाईँलाई भ्यू पनि म देखाउँछु है त। अब मैले हेर्ने भ्यू चाहिँ यस्तो क्या, टक्क यहाँ हल्का घाम डुब्दै गरेको बेला थियो अघि, आनन्द देखिन्थ्यो। अहिले त टक्क घाम डुबिसक्यो, लगभग अहिले 6 बजिसकेको छ भनौँ न। अनि यस्तो देखिन्छ, यत्तिको हेरेपछि चाहिँ टक्क थकान मेटिन्छ क्या।
अघि भर्खरै पानी परेकोले हाम्रो बाहिरको कम्पाउन्ड चाहिँ अलिकति हिलो छ। मैले यो बाहिरको कम्पाउन्डलाई चाहिँ त्यति व्यवस्थापन गर्न सकिरहेको छैन, किनभने लगानी चाहिँ धेरै भइसकेपछि अलिकति काम गर्न असहज हुन्छ, किनभने खोर चाहिँ भ्याउने होइन, बाख्रा भ्याउने। त्यो भएकोले अहिले 2 महिना मात्रै गाह्रो हो क्या हामीलाई यो वैशाख र जेठमा। अनि असारदेखि त घाँस पनि पर्याप्त हुन्छ, अनि हामीले बाख्राहरूलाई भित्र नै घाँस कटिङ गरेर भुइँ घाँसहरू प्रशस्त हुन्छ र खुवाउँछौँ। यति बेला भुइँ घाँस चाहिँ त्यति भइसकेको छैन, रेडी भइसकेको छैन। अनि हामीले चाहिँ यो चिलाउने भन्ने स्याउला हुन्छ हाम्रो स्थानीय स्तरमा, यो चाहिँ कामै नलाग्ने स्याउला हो क्या। यसले चाहिँ बाख्राहरूलाई उत्पादन चाहिँ दिँदैन, तर हामीले यिनीहरूको चाहिँ पेट भर्नको लागि मात्रै खुवाउँछौँ बेलुकाको समयमा। यो करिब 15-22 दिन चाहिँ खुवाउँछौँ नै हामी यो चिलाउने भन्ने स्याउला। यसले चाहिँ पेट चाहिँ अगाउँछ, यिनीहरूलाई कुनै पनि पोषण तत्त्व चाहिँ दिँदैन। त्यो पनि हामीले धेरै खुवाउने होइन, एकदमै थोरै खुवाउँछौँ, त्यो पनि बेलुकाको समयमा क्या। बिहान घाँस खुवाउँछौँ, दिउँसो चराउँछौँ, या घर बस्नेलाई पनि राम्रै खालको घाँसहरू खुवाउँछौँ दिउँसो भने यो बेलुकाको समयमा चाहिँ यिनीहरू भोकै छ भने पेट अगाउनको लागि मात्रै हामीले यो चिलाउने भन्ने स्याउला खुवाइरहेको छौँ अहिले चाहिँ। अनि लास्टमा चाहिँ हामीले यो बेलुकाको समयमा चाहिँ घाँसहरू खुवाइसकेपछि सबै काम गरिसकेपछि यो लैना बाख्राहरूलाई अनि प्लस सानसानो उमेरको पाठापाठीहरूलाई, त्यसै गरेर खसी बोकाहरूलाई चाहिँ हामीले यसरी दाना खुवाउने गर्छौँ। हामीले सबै बाख्राहरूलाई चाहिँ दिनको एकचोटि दाना खुवाउँछौँ भनेदेखि यो खसी बोकाहरू, लैनो बाख्राहरू, सानसानो उमेरको पाठापाठीहरूलाई चाहिँ हामीले 2 टाइम नै यसरी बिहान र बेलुका नै हामीले दानाहरू खुवाउने गर्छौँ। हाम्रो फार्म चाहिँ पहाडी इलाकामा पनि पर्छ, त्यसै गरी सुखाग्रस्त क्षेत्र नै हो भनौँ न। हाम्रोमा चाहिँ कुनै पनि सिँचाइको व्यवस्थाहरू छैन। त्यो भएको कारणले हामीलाई चाहिँ विशेष गरेर यो चैत र वैशाख महिनामा चाहिँ पशु आहारको एकदमै अभाव हुने गर्छ र यो समयमा चाहिँ विशेष गरेर सबैको पशुहरू दुब्लाउने हुन्छ नि त। हाम्रो पनि अलिकति यो समयमा चाहिँ बाख्राहरू दुब्लो नै हुन्छ नि त। त्यसपछि बाख्राहरू रिकभरी हुनलाई हामीलाई भनेको 1 महिना जति लाग्छ क्या। जेठदेखि चाहिँ पानीहरू पर्न थालिसकेपछि बाख्राहरूको चरनको लागि घाँस हुन्छ, त्यसै गरी सुपर नेपियरहरू यस्तो अलिकति राम्रो उत्पादन दिने घाँसहरू पनि चाहिँ पर्याप्त भइसक्छ। त्यसपछि चाहिँ हाम्रो बाख्राहरू फेरि पहिलेको अवस्थामै जान्छन्। अनि हाम्रो बाख्राहरू चाहिँ तपाईँको फागुनसम्म चाहिँ एकदमै राम्रो हुन्छ र चैत वैशाख यो 2 महिनामा चाहिँ अलिकति बाख्राहरू दुब्लाइदिने गर्छन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नको लागि नबिर्सिनु होला। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।